हेलो नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई सैन्य तालिममा जानुभन्दा अगाडि के के सामानहरू लानुपर्छ त, तालिम गर्न जाँदै गर्दाखेरि आफूलाई आवश्यक पर्ने सामानहरू के के हो त, त्यसको बारेमा जानकारी गराउनेछु। कति सामानहरू चाहिँ तपाईले नलगेकै बेस्ट हुन्छ, के के सामान छ त त्यसको बारेमा पनि जानकारी गराउनेछु। कृपया भिडियो भने अन्तिमसम्म हेर्नुहोला। अब म ढिलो नगरिकन भिडियो अगाडि बढाउन चाहन्छु। अब तपाईले लानुपर्ने सामानको लिस्टहरू छ, जुन ठुलो कालो झोला हुन्छ, जुन चाहिँ तेर्सो साइडको हुन्छ, त्यो झोला लानुपर्ने हुन्छ, किनभने तपाईको विभिन्न कपडाहरू चाहिँ तपाईले त्यसमा अटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले ठुलो झोला तपाईले चाहिँ आर्मी क्यान्टिनमा गएर किन्न सक्नुहुनेछ, एउटा झोला लानुभयो हुन्छ। त्यसैगरी सिभिल लुगा भनेको छ। अब सिभिल लुगा भनिसकेपछि तपाईँको प्रायः लुगाहरू त सबै सिभिल नै हुन्छ, जसमा पनि तपाईँले चाहिँ सेतो सर्ट र कालो प्यान्ट कम्पलसरी हुन्छ। अब अन्य सिभिल लुगाहरू खासै आवश्यकता पर्दैन तपाईँलाई, सेतो सर्ट र कालो प्यान्ट चाहिँ चाहियो। अब त्यो कालो प्यान्टको चाहिँ मोटा 17 इन्चको भनेको छ। अनि त्यसै गरी साधारण नोक भएको कालो छालाको जुत्ता भनेको छ। अब त्यसमा चाहिँ तपाईँले ब्रान्डेड खोज्छु म एक्स्ट्रा खोज्छु भनेर चाहिँ भएन, तपाईँले नर्मल खालको चाहिँ छालाको जुत्ता, कलेज पढ्दाखेरि लगाइने जुत्ता, नर्मल खालको जुत्ता लगाउनु पर्ने हुन्छ अथवा लगाउँदा हुन्छ, लैजाँदा हुन्छ। त्यसै गरी फुल साइजको कालो सिभिल मोजा भनेको छ, कम्तीमा 1 फिट लम्बाइ भएको भनेको छ। फुल साइजको भनेको चाहिँ त्यो लङ टाइपको चाहिँ कालो सिभिल मोजा लानुपर्ने भयो, त्यो चाहिँ 2 जोरसम्म लानुपर्ने भनेको छ। त्यसै गरी चप्पल आफूलाई आवश्यक पर्छ हैन। अब चप्पल त आवश्यक परिहाल्यो, एक जोर चप्पल तपाईँले जस्तो खालको चप्पल चाहिँ यस्तै खालको भन्ने हुँदैन, चप्पल चाहिँ नर्मल्ली तपाईँले चाहिँ कुन खालको ठिक लाग्छ, अलिकति सस्तो खालको तर अलिकति दह्रो खालको चप्पलहरू लगाउँदा हुन्छ हैन। त्यसै गरी पिटी गन्जी र अन्डरवेयर महिलाको हकमा भित्री वस्त्र भनेको छ। अब तपाईँहरूलाई चाहिँ पिटी गन्जीहरू अन्डरवेयरहरू चाहिँ छ छवटा भनेको छ यहाँनिर, त्योभन्दा बढी पनि तपाईँले चाहिँ लान सक्नुहुनेछ। तपाईँको चाहिँ तालिमको दौरानमा चाहिँ यो चाहिँ एकदमै आवश्यक पर्ने सामानहरू हो, त्यसैले तपाईँले छवटा भन्दा पनि बढी म्याक्सिमम् लाँदाखेरि ठिक हुन्छ। यसै गरी ब्रस, मन्जन र साबुन लुगा धुने र नुहाउने भनेको छ, आफूलाई आवश्यक पर्ने यो सामान भइहाल्यो। यी सामानहरू चाहिँ तपाईँले दुई दुईवटा चाहिँ मन्जन र ब्रस, त्यसपछि लुगा धुने नुहाउने साबुन छवटा भनेको छ। अनि यो सामानहरू चाहिँ तपाईँले तालिममा जानुभन्दा अगाडि किन्नुपर्ने हुन्छ। त्यसरी काली र ब्रस भनेको छ, काली चाहिँ छवटा अनि ब्रस चाहिँ दुईवटा, जुन चाहिँ तपाईँले आफ्नो लगाउने बुटमा चाहिँ लगाउने काली हो, जुन चाहिँ बी फ्लावरको कालीहरू चाहिँ राम्रो हुन्छ। जुन ब्रस चाहिँ तपाईँले जुन चाहिँ हार्ड ब्रस र सफ्ट ब्रस भन्ने हुन्छ, तपाईँले दुईटै एउटा हार्ड ब्रस र एउटा सफ्ट ब्रस किन्नुपर्ने हुन्छ। अनि त्यसै गरी दारी काट्ने सामानहरू सेट 2 भनेको छ। दारी काट्ने सामानमा चाहिँ अब तपाईँले राम्रो खालको जिलेटहरू लानुभयो भने चाहिँ राम्रो हुन्छ। युज एन्ड थ्रो भन्दा पनि अलिकति महँगो खालको जिलेट लानुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। त्यसमा चाहिँ दारी काट्ने सामानहरूमा चाहिँ ऐनादेखि लिएर अन्य क्रिमहरू सबै पर्छ त्यसमा। यसै गरी साधारण बकल भएको कालो छालाको बेल्ट भनेको छ। साधारण खालको चाहिँ कालो बेल्ट लानुपर्ने हुन्छ तपाईँले, जुन चाहिँ त्यस्तो महँगो खालको पर्दैन, नर्मल खालको भए पनि हुन्छ। यसै गरी स्पोर्ट्स सुज भनेको छ। स्पोर्ट्स सुज भनेको चाहिँ अब तपाईँलाई त्यस्तो महँगो खालको स्पोर्ट्स सुज चाहिँदैन, कम्फर्टेबल खालको चाहिँ स्पोर्ट्स सुज लानुपर्ने हुन्छ। त्यही पनि त्यो तपाईँलाई त्यति धेरै आवश्यकता त पर्दैन, किनभने तपाईँ भित्र गइसके पछाडि 3 महिनासम्म चाहिँ तपाईँलाई त्यहाँ लगाउने स्पोर्ट ड्रेस भयो, स्पोर्ट सुजहरू भयो, स्पोर्ट सक्सहरू चाहिँ तपाईँले त्यहाँ भित्रै पनि आफ्नो स्केलको पाउनुहुनेछ। त्यही भएर त्यति धेरै आवश्यकता त पर्दैन, तैपनि त्योभन्दा एक्स्ट्रा टाइममा तपाईँले चाहिँ त्यो परेडभन्दा एक्स्ट्रा टाइममा चाहिँ आफ्नो स्पोर्ट्स सुजहरू युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले त्यस्तो महँगो खालको लगाउनु पर्दैन, सस्तो खालको तालिमको अवधिमा चाहिँ तपाईँले सस्तो खालको नै युज गर्दा हुन्छ। अब यो त भयो तपाईँहरूलाई चाहिँ यहाँनिर नोटिसमा दिएको लिस्ट अनुसारको सामानहरू, के सामानहरू चाहिँ चाहियो होइन, जुन यो लिस्टमा भनिएको छ, लिस्टमा दिएको छ, यो कुरा चाहिँ तपाईँले कम्पलसरी रूपमा लानै पर्ने हुन्छ। अब योभन्दा एक्स्ट्रा कुराहरू चाहिँ तपाईँले कतिलाई चाहिँ कस्तो हुन्छ भने तालिम गर्दै गर्दाखेरि अब तालिममा जानु आँटेको मलाई डाइटिङ चाहिन्छ होइन, त्यही भएर म डाइट साइट लान्छु भनेर चाहिँ कतिले चाहिँ घिउहरू महहरू लाने तयारीमा हुनुहुन्छ होला। कृपया त्यस्तो सामानहरू चाहिँ तपाईँले नलानु होला, किनभने तपाईँले त्यो भित्र लगेर आफू खुसी खान पाउनुहुन्न, त्यो कुराहरू चाहिँ भित्र अलाउड हुँदैन। त्यही भएर तपाईँले बरु घरमै राख्नुहोस्। पछि 3 महिना पछाडि चाहिँ तपाईँको ब्रेक हुन्छ, एउटा टर्म ब्रेक अथवा बिदा हुन्छ, त्योभन्दा पछाडिको समयहरूमा चाहिँ तपाईँले एक्स्ट्रा खानेकुराहरू लान सक्नुहुनेछ। तर जुन 3 महिनाको अवधि हुन्छ त्यसमा चाहिँ तपाईँले नै तोकेको स्केलको खानेकुराहरू मात्रै खानु पाउनुहुनेछ, अथवा भनौँ तपाईँलाई त्यहाँ जति कुराहरू चाहिँ जति पनि कुराहरू खानेकुरामा तोकिएको छ त्यो मात्रै तपाईँले खानु पाउनुहुनेछ। त्योभन्दा एक्स्ट्रा कुरा आफू खुसी लगेर चाहिँ तपाईँले खानु पाउनुहुन्न।
अब त्यहाँ 3 महिनाको फेजमा चाहिँ तपाईँले खानेकुरा अनि लगाउने ड्रेस, त्यस पछाडि चाहिँ हिँड्ने एरिया अथवा कतिसम्म जानु पाउने भन्ने कुराहरू भित्र तोकेको हुन्छ। त्योभन्दा एक्स्ट्रा कुराहरू चाहिँ तपाईँले गर्नु पाउनुहुन्न। त्यही भएर पनि तपाईँले चाहिँ आफू खुसी खानेकुराहरू, आफू खुसी अनावश्यक ड्रेसहरू, आफू खुसी अनावश्यक अन्य सामानहरू चाहिँ लगेर नजानु होला। अब सकेसम्म यो 3 महिनाको सुरुको फेजमा चाहिँ मोबाइलहरू लाँदाखेरि पनि सस्तो खालको मोबाइलहरू लानु होला। तपाईँले त्यहाँ गइसके पछाडि तपाईँको मोबाइलहरू सिज गरिसके पछाडि 3 महिनासम्म तपाईँले मोबाइल फोन पनि चलाउन पाउनुहुन्न। सबैजनाको मोबाइल कलेक्सन गरेर चाहिँ एक ठाउँ राख्छ। त्यस पछाडि चाहिँ तपाईँले 3 महिना पछाडि मात्रै आफ्नो फोन पाउनुहुन्छ। त्यही भएर तपाईँले फोन पनि नर्मल खालको फोन लाँदा नै ठिक हुन्छ। त्यही भएर तपाईँले सस्तो खालको फोनहरू नै लिएर जाँदा हुन्छ। अनि त्यस पछाडि एक्स्ट्रा बुकहरू अथवा पढ्ने आइटम्सहरू हुन्छ नि त, त्यस्तो लिएर नजानु होला, किनभने तपाईँले त्यहाँनिर चाहिँ एक्स्ट्रा बाहिरी कुराहरू पढ्नु पाउनुहुन्न अथवा भनौँ तपाईँले लगेको किताबहरू चाहिँ पढ्ने टाइम पनि हुँदैन र पढ्न पनि अलाउड छैन। अनि यसै गरी महँगो घडीहरू भयो अथवा महँगो गरगहनाहरू भयो, ती कुराहरू नलगेर जाँदा नै बेस्ट हुन्छ, किनभने भित्र गइसके पछाडि त्यो घडीहरू भयो अनि तपाईँले लगाउनु भएको औँठी सिक्रीहरू केही छ भने त्यो कुराहरू पनि सबै खोलेर तपाईँले चाहिँ एक ठाउँ कलेक्सन गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ पैसाहरू धेरै लगेर नजाँदा नै बेस्ट हुन्छ, किनभने तपाईँको पैसाहरू, गरगहनाहरू भयो, ती बहुमूल्य सामानहरू सबैको कलेक्ट गरेर चाहिँ एक ठाउँ राखिन्छ, जुन चाहिँ तपाईँले 3 महिनासम्म युज गर्नु पनि पाउनुहुन्न। त्यही भएर तपाईँले ती कुराहरू पनि नलग्दा नै राम्रो हुन्छ। र तालिममा जानु अघि मेन्टली प्रिपेयर यो हुनु पऱ्यो कि म 3 महिनासम्म चाहिँ अबको म 3 महिनासम्म चाहिँ म फ्यामिलीसँग चाहिँ कन्ट्याक्टमा हुन पाउँदिनँ, अब तालिम सुरु भएको 3 महिनापछि मात्रै फ्यामिलीको कन्ट्याक्टमा आउन सक्छु भनेर चाहिँ तपाईँ मेन्टली रूपमा प्रिपेयर हुनु पऱ्यो। 3 महिनासम्म चाहिँ तपाईँले त्यहाँ गएर आफ्नो घर परिवार अथवा कोही इष्टमित्र नातागोता कोहीसँग पनि तपाईँले चाहिँ कन्ट्याक्ट हुन पाउनुहुन्न। हवस् त साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँ सेलेक्ट भइसके पछाडि के के सामानहरू लैजाने, के के सामानहरू चाहिँ नलैजाने अनि के के कुराहरू लाँदा ठिक हुन्छ, के के कुराहरू नलाँदा ठिक हुन्छ, यसको बारेमा जानकारी गराएँ। आशा छ यो भिडियो हेरिसके पछाडि तपाईँले चाहिँ तालिममा जानु अघि के के कुराहरू लाने, के के कुराहरू नलाने यो विषयमा प्रष्ट हुनुभयो। अथवा केही कुराहरू अझै पनि मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, म तपाईँको जिज्ञासा चाहिँ रिप्लाई मार्फत मेटाउने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।